For more news updates, subscribe our YouTube channel.
GTNS भवनमा गोर्खा जनमुक्ति मोर्चा साथै तृणमूल पार्टीका संयुक्त रूपमा अमरसिंह राईको आगामी लोकसभा चुनावको लागि उम्मेद्वार घोषणा गरेको कुरा टीएमसीकी नेत्री शारदा राई सुब्बाले बताएकी छिन्। यसका साथै उहाँले बताए कि सर्वोच्च नेत्रीको कुरोलाई सिरोपर राख्दै उम्मेद्वारलाई जिताउने कम्मर कसेको साथै अझै दरिलो बनाउने कुरा बताएकी छिन्।
आगामी लोकसभा चुनावको लागि हाम्रो तृणमूल पार्टी अनि गोर्खा जनमुक्ति मोर्चा विनय तामाङ, अनित थापा गुट हाम्रो संयुक्त उम्मेद्वारको हिजै राज्यकी मुख्यमन्त्री अनि हाम्रो तृणमूल कङ्ग्रेस पार्टीको सर्वोच्च नेत्रीले हिजै घोषणा गरिसक्नु भएको छ र हामी हाम्रो सर्वोच्च नेत्रीको निर्णयलाई सिरोपर गर्दै हाम्रो उम्मेद्वारलाई जिताउनलाई हामी पुरा कम्मर कसेका छौँ र त्यसैले गर्दाखेरि आज यो हाम्रो सानो साङ्गठनिक सभा डाकिएको टाउन कमिटी, जीपी कमिटी अनि ब्लक कमिटी लिएर आज हाम्रो सभा सम्पन्न भयो र आउने दिनमा हामी दुईटा पार्टी संयुक्त रूपमा जनताको समक्ष जानेछौँ।
एकछिन हल्ला नगरिदिनुहोस् है।
अहिले हाम्रो उम्मेदवार आइपुग्नु भएको छैन, भोलि आइपुग्नुहुनेछ र हाम्रो जिल्ला सभापति पनि आउनुहुनेछ र जिल्ला सभापति, हाम्रो माननीय एमपी, वर्किङ प्रेसिडेन्टहरू र अन्य सबै नेतृत्वहरू अनि जिटिए 2 का नेतृत्वहरू पनि बसेर हामी कसरी अगाडि जानुपर्ने त्यसबारेमा सरसल्लाह गर्नेछौँ। अरू केही सोध्नु सके?
अच्छा दाजु, के भन्छ दिदी, अब यो तपाईँहरू जो माने जनता समक्ष भोट माग्न जानुहुँदैछ, अब यो के मुद्दा लिएर जानुहुन्छ तपाईँहरू जनता समक्ष?
यो हाम्रो सरकारले, हाम्रो नेत्रीले, हाम्रो मुख्यमन्त्रीले पहाडमा जति उन्नति गरेको छ, जुन प्रकारले उहाँले पहाडलाई विशेष ध्यान दिएर जुन प्रकारले हरेक क्षेत्रमा उहाँले जिटिएको माध्यमबाट विकास गरिरहनु भएको छ, गाउँ गाउँमा अहिले धमाधम विकासको काम चल्दैछ। अघिभन्दा यो 1.5 वर्षको अन्तरालमा पहाडमा धेरै विकास भएर गएको छ अनि शान्ति भएको छ पहाडमा। एक प्रकारले पहाडमा राजनैतिक जुन स्थिरता आएको छ, यही मुद्दा लिएर हामी जनता समक्ष जान्छौँ। किनभने गाउँ गाउँमा विकास भएको छ, स्कुलहरू बनिँदैछ, कम्युनिटी हल बनिँदैछ, सडकहरू बनिँदैछ अनि जनताले, गाउँको जनताले जे जे माग गरिरहेको छ त्यो माग जिटिएको माध्यमबाट उहाँले पुरा गरिरहनु भएको छ र यही मुद्दा लिएर जान्छौँ।
अच्छा दिदी, माने मोर्चाको यो माने युवा एकाइले भन्दैछ हाम्रो यो जातीय पहिचानको जो कुरा छ र हामी त्यसलाई पनि हामी लिन्छौँ भन्ने जो उहाँहरूको भनाइ छ, यसमा तपाईँहरू के भन्नुहुन्छ?
जातीय पहिचान भन्ने कुरा त राख्नै पर्छ नि। हिजो आज यो चुनावमा गोर्खा जनमुक्ति मोर्चासित हामी संयुक्त रूपमा थियौँ, भयौँ र मात्रै जातीयको कुरा आएन नि। हामी जहिल्यैदेखि तृणमूल कङ्ग्रेस पार्टीसित संलग्न थियौँ। हाम्रो जातीय अस्मिता, जातीय स्वाभिमान छ नि, त्यहाँ पनि हामीले हाम्रो जातीय स्वाभिमान र जातीय अस्मिता लिएरै काम गरेको छौँ। किनभने तृणमूल कङ्ग्रेस पार्टी भनेको राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टीमा लाग्दैमा हामीले हाम्रो जाति भुल्यौँ, हामीले सबै भुल्यौँ भन्ने कुरा होइन। तृणमूल कङ्ग्रेस पार्टी राष्ट्रिय पार्टी हो। राष्ट्रिय पार्टीको नेत्री ममता ब्यानर्जी हो र ममता ब्यानर्जीको नेतृत्वमा हिँड्दैमा त हामीले हाम्रो गोर्खा जातिको पहिचान त हराएको छैनौँ नि।
यानि कि भन्नु मतलब यो अबको यो चुनावमा यो टिएमसी पार्टीको पक्षबाट गोर्खाहरूको जातीय परिचयको जो सवाल छ त्यसलाई पनि तपाईँहरूले चुनावी मुद्दा बनाउनुहुन्छ?
निश्चय निश्चय, त्यो त।
निश्चय नै नि, निश्चय नै नि। अस्ति बितेको 23 जनवरीको दिन चौरस्तामा नेताजी सुभाष चन्द्र बोसको जुन जन्म जयन्ती मनाइयो, नेताजी सुभाष चन्द्र बोससित गोर्खा जातिको मनको सम्बन्ध छ। अहिले पनि गोर्खा युवाहरूको लागि नेताजी एउटा आदर्श हो। अहिले पनि हामी नेताजी भनेपछि हाम्रो शरीरको रौँहरू माने ठाडो हुन्छ। अहिले पनि हामी नेताजीलाई माया गर्छौँ र त्यही नेताजीको जन्म जयन्तीको उपलक्ष्यमा उहाँले त्यही स्टेजबाट भन्नुभयो कि गोर्खा जातिको पहिचानको लागि उहाँले काम गर्नुहुन्छ।
यो एमपी इलेक्सनको बादमा जीटीए लिएर उहाँले रिभ्यू कमिटीको मिटिङ बोलाउनुहुन्छ अनि दार्जिलिङ पहाडको यो लङ पेन्डिङ जुन पोलिटिकल डिमान्ड छ त्यो माथि काम गर्छु भनेर उहाँले त्यति बेला वचन दिइसक्नु भएको छ भने त्यो माथि त काम निश्चय नै हुन्छ नि। उहाँले भनिसक्नु भएको, उहाँको मुखबाट आज हामीले भनेको होइन, उहाँले भरि स्टेजबाट भन्नुभएको त्यो महत्त्वपूर्ण दिनमा नेताजीसित हाम्रो 1942 सालदेखिको हाम्रो गोर्खा जातिको सम्बन्ध हो र अहिले पनि नेताजी हाम्रो लागि त्यति नै महत्त्वपूर्ण छ, त्यति नै सापेक्ष छ, त्यति नै हाम्रो आदर्श हो नेताजी।